एकचोटि चाहिँ राष्ट्रिय दल भएर अरू पार्टीले 20-30 वर्षको सङ्घर्षपछि बल्ल बल्ल 12 लाख समानुपातिक मत पाए। राष्ट्रिय स्वतन्त्र पार्टीले एकैचोटि विगत 30-32 वर्षको जुन विकृत राजनीतिक अभ्यास छ यसका विभिन्न पत्र पत्र आज विश्लेषण गर्न परेन, केलाउनु परेन, धेरै कुराहरू हलेदो भनेर चिनिसकेपछि कोट्याइराख्नु पर्दैन। त्यसलाई फालौँ अनि विकास हुन्छ, धैर्य गर्नुहोस् भनेर भन्नुभयो। र गणतन्त्र आएपछि अब माओवादीका चाहिँ पूर्व माओवादी नेता चाहिँ बाबुराम भट्टराईले पनि यही भन्नुहुन्थ्यो, उहाँको भाष्य नै यही थियो, पहिला नागरिकहरू फ्री हुन पर्यो नि, सिस्टम हामीले चाहेको जस्तो भएपछि अनि बल्ल विकास गर्ने। तर यो मोडल काम लाग्दो रहेनछ। यो साइन सबैले मिलेर गर्ने हो। लोकतन्त्रमा हामीले 2 जना 3 जना 5 जनाले चमत्कारिक प्रगति गर्ने होइन। एउटा नेता अथवा नेतृत्व वर्गमा होइन आशा गरिनु, भरोसा राखिनु त्यो स्वाभाविक पनि हो। तर माथि केन्द्रमा बसेका नेताहरूले टिका लगाइदिएर तपाईँहरूलाई नेता बनाउने, उपनेता बनाउने, चाहिँ मेयर बनाउने, वडाध्यक्ष बनाउने त्यस्तो प्रणालीमा हामी छैनौँ।
पार्टीले 2084मा बहुमत ल्याएर 2090मा एउटा विकास परिवर्तनको नमुना बनाउने र 2100मा संसारकै सामाजिक र आर्थिक रूपमा सम्पन्न बनाउने जिम्मेवारी हामीले लिएका छौँ। हजुरहरू, हामीहरू सम्पूर्ण युवा शक्तिहरू, सम्पूर्ण प्रदेश कमिटी र केन्द्रीय कमिटीलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु।
र आकर्षणको केन्द्रबिन्दु प्रमुख अतिथि विशिष्ट अतिथिहरू आइपुग्नु भएको छ। पार्टी सभापतिज्यू माननीय श्री रवि लामिछानेज्यूलाई आसन ग्रहणको लागि, यो कार्यक्रमलाई उद्घाटन गर्नको लागि अध्यक्षज्यू लगायत हाम्रो।
धक्कामा राष्ट्रिय दल हुने गरेर रवि लामिछानेजीले राष्ट्रिय स्वतन्त्र पार्टी खडा गर्नुभयो र उहाँ लगायत डिपी अर्यालजी लगायत सम्पूर्ण टिमले र साथीहरू र नेपाली जनताको ठुलो आशा भरोसाले गर्दाखेरि यति छोटो समयमा एकैचोटि चाहिँ राष्ट्रिय दल भएर अरू पार्टीले 20-30 वर्षको सङ्घर्षपछि बल्ल बल्ल 12 लाख समानुपातिक मत पाए। राष्ट्रिय स्वतन्त्र पार्टीले एकैचोटि त्यो पाए। त्यसको सन्देश के हो भने अब नेपालको हाम्रो जनसाङ्ख्यिक बनोट, युवाहरूको वर्तमान राजनीतिक शैलीप्रतिको वितृष्णा इत्यादिले नयाँ आशा भरोसा खोजिरहेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो आशा र भरोसाको केन्द्रबिन्दु बन्ने गरेर अगाडि बढेको छ। र यसमा मुख्यतः हामीले राजनीति नै सङ्ल्याउनु पर्यो। अब विगत 30-32 वर्षको जुन विकृत राजनीतिक अभ्यास छ यसका विभिन्न पत्र पत्र आज विश्लेषण गर्न परेन, केलाउनु परेन, धेरै कुराहरू हलेदो भनेर चिनिसकेपछि कोट्याइराख्नु पर्दैन। तर तपाईँ हाम्रो दायाँ बायाँ माथि तल जुन विकृति विसङ्गति देखेका छौँ त्यो सबैलाई हामीले चाहिँ पद्धतिबाट र सुसंस्कृत राजनीतिक अभ्यासबाट त्यसलाई चिर्दै सुधार्दै अगाडि जानुपर्छ र राजनीतिलाई सही ट्र्याकमा लिएर आएपछि अन्य राष्ट्रिय आयाम, राष्ट्रिय जीवनका अन्य आयामहरू, अर्थतन्त्र होला, हाम्रो अन्तर्राष्ट्रिय कूटनीति, अन्तर्राष्ट्रिय उपस्थिति, गरिमा इत्यादिका कुराहरू होलान्, पर्यावरणीय मुद्दाहरू होलान्। अहिले भर्खरै नागढुङ्गाको प्रसङ्ग मैले निकालेँ। भौतिक पूर्वाधारमा छोटो समयमा यति ठुलो प्रगति गर्नु छ र यो सबै कुराहरूलाई राजनीतिक ट्र्याकमा ल्याए सँगसँगै फेरि राजनीति पहिला चोखियोस् अनि अरू कुरा गर्ने भन्ने, यसमा पनि हामी पुराना पार्टीभन्दा फरक छौँ। पुराना पार्टीहरूले के भन्नुभयो भने राणा शासन पहिला स्वतन्त्र हौँ भन्नुभयो, बहुदलीय एकतन्त्रीय निरङ्कुश व्यवस्थालाई फालौँ अनि विकास हुन्छ, धैर्य गर्नुहोस् भनेर भन्नुभयो। र गणतन्त्र आएपछि अब माओवादीका चाहिँ पूर्व माओवादी नेता चाहिँ बाबुराम भट्टराईले पनि यही भन्नुहुन्थ्यो, उहाँको भाष्य नै यही थियो, पहिला नागरिकहरू फ्री हुन पर्यो नि, सिस्टम हामीले चाहेको जस्तो भएपछि अनि बल्ल विकास गर्ने। तर यो मोडल काम लाग्दो रहेनछ। यो साइमल्टेनियसली लाने हो। अलिकति राजनीतिको नेतृत्व इत्यादि अगाडि जानु पर्यो होइन, देशलाई ड्राइभ गर्ने, तर त्यो सँगसँगै सबै क्षेत्रमा हामीले हात हाल्नुपर्ने अपरिहार्यता पनि छ। संसदमा हामी अहिले सक्रिय भएर लागिरहेका छौँ। यो अस्ति उपसभापतिजीले आफ्नो मन्तव्य राख्नुभयो, हिजो सभापतिजीले राख्नुभयो, या अस्ति मैले हिजो आफ्नो मन्तव्यहरू राखेँ। र त्यो बजेटको बारेमा हामीले टिप्पणी गर्दा पनि के भनेका छौँ भने होइन, यो अहिलेको सार्वजनिक वित्तको अवस्थाको बारेमा त चिरफार गऱ्यौँ, तर त्यो सँगसँगै जोडिएका नागरिकता विधेयकदेखि लिएर कुराहरू, विकास निर्माणका अन्य कुराहरू होइन, कर्मचारी तन्त्रको सुधारका कुराहरू, अख्तियार लगायत सुशासनका विभिन्न पाटाहरूमा पनि हामीले छोएका छौँ। त्यसैले यो सँगसँगै नै एकैचोटि छोटो समयमा हामीले धेरै कुरा गर्नु छ। त्यस मानेमा हामीले मिसन 2084 भनेका छौँ र साथीहरू जसरी जोडिनु भएको छ, जुन आकर्षण अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको छ, हामी असाध्यै सचेत छौँ। तपाईँहरूले हामीलाई दिन खोज्नु भएको त्यो आशा, त्यो भरोसा, त्यो विश्वासलाई हामीले जगेर्ना गर्दै सबैले मिलेर गर्ने हो। लोकतन्त्रमा हामीले 2 जना 3 जना 5 जनाले चमत्कारिक प्रगति गर्ने होइन। एउटा नेता अथवा नेतृत्व वर्गमा होइन आशा गरिनु, भरोसा राखिनु त्यो स्वाभाविक पनि हो। तर यो सामूहिक यत्नमा जुन तपाईँहरू जोडिन खोज्नु भएको छ त्यसको म हार्दिक स्वागत गर्न चाहन्छु।
र मेरो आशा छ अर्घाखाँचीमा हामीले सोचेको समयभन्दा अगाडि नै आम निर्वाचन भयो भने हामीले गएर उपनिर्वाचन, आम निर्वाचन त 84मा हुन्छ, उपनिर्वाचन जसरी तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीका सबै साथीहरू चाहिँ जोडिनुभयो र हाम्रा शुभचिन्तकहरू विभिन्न कित्तामा विभिन्न ठाउँमा रहनुभएका साथीहरूले आएर, नभए म 12 दिनको क्याम्पेनिङमा त्यो सम्भव थिएन, एक्लैले गएर जाँदा त्यहाँ गर्दाखेरि सबै हामी जोडिएर जसरी एउटा चाहिँ ऐतिहासिक अभूतपूर्व जित निकाल्यौँ तनहुँमा, अर्घाखाँचीमा अवसर आएको खण्डमा हामीले त्योभन्दा पनि शानदार जित निकाल्ने गरेर हामी चाहिँ अगाडि जाउँ। र हाम्रो मिसन सुसंस्कृत राजनीतिको अभ्यास र आफ्ना क्षेत्रगत विशेषज्ञताहरू, आफ्नो अनुभव जुन जुन क्षेत्रमा छन् तीसँग सम्बन्धित विभागहरू छन् हाम्रो पार्टीमा र त्यहाँ आएर तपाईँहरू आबद्ध हुनुहोस् सल्लाहकारीय भूमिकामा। र हामीले भनेका छौँ राजनीतिलाई सङ्ल्याउने एउटा माध्यम चाहिँ माथि केन्द्रमा बसेका नेताहरूले टिका लगाइदिएर तपाईँहरूलाई नेता बनाउने, उपनेता बनाउने, चाहिँ मेयर बनाउने, वडाध्यक्ष बनाउने त्यस्तो प्रणालीमा हामी छैनौँ। हामीले नेपालको परिप्रेक्ष्यमा एउटा नयाँ खालको राजनीतिक संस्कारयुक्त चाहिँ अभ्यास गर्न खोजिरहेका छौँ। त्यसैले अहिले साधारण सदस्यता भएर छिर्नुहोस् र त्यही आफ्नो जुन जुरिस्डिक्सनमा तपाईँ सक्रिय हुन खोज्नुभएको हो त्यहाँका साथीहरूको मन जित्नुहोस् र उहाँहरूले नै छानेर तपाईँहरूलाई नेता बनाउने हो। हामीले जान्नेलाई छान्ने पनि भनेका छौँ र त्यो आत्मविश्वासका साथ म अब देशलाई केही दिन्छु भनेर तपाईँहरू अगाडि आउनुहोस् र आफ्नो क्षेत्रका संसदीय निर्वाचन क्षेत्र हुनसक्छ, कुनै नगरपालिकाको क्षेत्र हुनसक्छ, इत्यादि वडा नै हुनसक्छ, त्यो सबैमा चाहिँ उहाँ मन जितेर तपाईँहरू आएर जनतामा गएर सकारात्मक आफ्नो आचरणबाट नै धेरै कुराहरूले जनतामा प्रभाव पारेर आज एउटा आचरणगत अर्को अवधारणागत यो दुईटालाई ट्विन हिसाबले हामीले चाहिँ अगाडि बढाएर यो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन बाचापत्रमा लेखिएका कुराहरू छन्, विधानमा लेखिएका कुराहरू छन् र हामीले अब असार 7 मा वार्षिकोत्सव पनि हुँदैछ र बिस्तारै महाधिवेशनबाट नै हामीले एकदमै महत्त्वपूर्ण अबको नेपाललाई कसरी हामी ड्राइभ गर्छौँ भन्ने महत्त्वपूर्ण विचारहरू चाहिँ हाम्रो आइडियोलोजी इत्यादिको लागि चाहिँ अधिवेशनबाट पारित गरेर अनि त्यसैको जगमा हामी 84को चुनाव लड्ने गरेर अगाडि बढ्छौँ। त्यो ऊर्जा, त्यो वैचारिक ऊर्जा, त्यो नैतिक बल इत्यादि लिएर हामी जाँदाखेरि अहिलेको जनसाङ्ख्यिक बनोट, जनताले गरेको अपेक्षा, विदेशमा बस्नुभएका हाम्रा चाहिँ दशौँ लाख नेपाली युवा युवतीहरू जो देशमै आएर के गर्न चाहनुहुन्छ उहाँहरूको पनि हामीलाई ठुलो समर्थन, एउटा उभार चाहिँ आइराखेको छ। सबैको सामूहिक यत्नबाट अब नेपाललाई यहाँसम्म पुराना पार्टीहरूले ल्याएर छोडिदिनु भयो, अब यहाँभन्दा अगाडिको यात्रा हामीले बोक्छौँ, हाम्रो एजेन्डाले चाहिँ अहिले देशलाई अगाडि पुर्याउँछ भन्ने त्यो आत्मविश्वासका साथ यहाँ उपस्थित भएका छौँ। आजलाई तपाईँहरू जोडिनु भएको छ, जोडिन खोज्दै हुनुहुन्छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनी, अर्घाखाँचीवासी, अर्घाखाँचीसँग साइनो भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो न्यानो स्वागत र शुभकामना दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद केन्द्रीय सदस्य तथा माननीय श्री स्वर्णिम